नेपाल स्टक एक्सचेन्ज नेप्से सुधारका लागि सरकारी स्वामित्वको सेयर बिक्री गरेर रणनीतिक साझेदार भित्र्याइने भएको छ। रणनीतिक साझेदारलाई 15 देखि 25% स्वामित्व दिइनेछ। नेप्से पुनःसंरचना सम्बन्धी सुझाव समितिको प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णयसँगै सरकारी स्वामित्वको सेयर बिक्री गरेर रणनीतिक साझेदार भित्र्याइने भएको हो। एक रिपोर्ट। अन्तत सरकारले नेप्से पुनर्संरचना सम्बन्धी सुझाव समितिको प्रतिवेदन कार्यान्वयन गर्ने भएको छ। चार्टर एकाउन्टेन्ट प्रकाश जङ थापाको संयोजकत्वमा गठित समितिको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारले निर्णय गरेको हो। प्रतिवेदनले नेप्सेलाई स्वायत्त, पारदर्शी र व्यावसायिक संस्थामा रूपान्तरण गर्न रणनीतिक साझेदारको प्रवेश र सरकारी स्वामित्वको विनिवेश लगायतका सुझाव दिएको छ। प्रतिवेदनमा नेप्सेको प्रतिस्पर्धात्मक क्षमता वृद्धि, लगानीकर्ताले अपेक्षा गरे बमोजिमको आधुनिक सेवा सुविधा विस्तार गर्न आवश्यक पर्ने प्राविधिक, व्यवस्थापकीय ज्ञान तथा पूर्वाधार पूरा गर्ने रणनीतिक साझेदार आवश्यक रहेको उल्लेख गरेको छ। यसका लागि रणनीतिक साझेदारलाई नेप्सेको कति प्रतिशत सेयर प्रदान गर्नुपर्ने हो त्यो निर्धारण गर्नुपर्नेछ। प्रतिवेदनले नेप्सेको 15 देखि 25% स्वामित्व कम्तीमा 10 वर्ष कायम गरी रणनीतिक साझेदारलाई दिन उपयुक्त हुने औल्याएको छ। नेप्सेको आधुनिकीकरणमा सहयोग गर्न आवश्यक सूचना प्रविधि र नवीनतम लगानीका उपकरण तथा सेवाहरू भित्र्याउन सक्ने गरी मात्र रणनीतिक साझेदार छनौट गर्नुपर्ने प्रतिवेदनको निष्कर्ष छ। रणनीतिक साझेदारको योग्यता सम्बन्धमा पनि प्रतिवेदनमा सुझाइएको छ। नेप्सेमा रणनीतिक साझेदार बन्ने कम्पनी विश्व एक्सचेन्ज महासंघ WFE को पूर्णकालीन सदस्य भएको हुनुपर्ने लगायतका योग्यता तोकिएको छ। नेप्सेको सञ्चालक समितिमा रणनीतिक साझेदारका तर्फबाट एकजना विज्ञ सञ्चालक प्रतिनिधित्व गराउने सुझाव छ। प्रतिवेदनमा अब सरकारी लगानीलाई विनिवेश गर्दै लैजानुपर्ने उल्लेख छ। तर वित्तीय क्षेत्रका निकायले सेयर बिक्री गर्दा प्रति निकाय वा सोसँग सम्बन्धित समूहले नेप्सेको कुल सेयर पुँजीको बढीमा 5% सम्म मात्र स्वामित्व ग्रहण गर्न सक्ने गरी व्यवस्था गर्न पनि सुझाइएको छ। प्रतिवेदनमा सरकारले नेप्सेमा रहेको आफ्नो स्वामित्वको सेयर आंशिक र पूर्ण रूपमा बिक्री हुन सक्ने सेयर संरचनाबारे पनि सुझाव उल्लेख गरेको छ, जसमा सरकारको आंशिक स्वामित्व रही विनिवेश गर्दा रणनीतिक साझेदारको बढीमा 25%, क वर्गका वाणिज्य बैंक हाल स्वामित्व ग्रहण गरेका बैंक सहित र कर्मचारी सञ्चय कोषको बढीमा 35%, राष्ट्रिय स्तरका विकास बैंक, जीवन तथा निर्जीवन बीमा कम्पनीको बढीमा 15% र हाल कायम अन्यको 0.61% सेयर स्वामित्व हुनुपर्नेछ। नेप्सेको सञ्चालक समितिलाई पुनः संरचना गर्नुपर्ने सुझाव पनि प्रतिवेदनमा उल्लेख छ। अधिकांश सञ्चालकहरू नेपाल सरकार वा नेपाल सरकार अन्तर्गतका निकायबाट प्रतिनिधित्व हुने गरेको देखिन्छ। अधिकांश सञ्चालक ती निकायबाट प्रतिनिधित्व हुँदा आफ्नै नकारात्मक पक्ष छन्, प्रतिवेदनमा भनिएको छ। यसकारण नेप्सेको सञ्चालक समितिमा स्वतन्त्र विज्ञ सञ्चालकको बाहुल्य रहने गरी सञ्चालक समितिको पुनः संरचना गर्नु उपयुक्त हुने देखिन्छ। स्वतन्त्र विज्ञ सञ्चालकको योग्यता, सञ्चालक छनौट सम्बन्धमा समितिको गठन, संस्थागत सुशासनका लागि विभिन्न समितिको गठन र सञ्चालकको कार्य सम्पादन अनुरूप पारिश्रमिक निर्धारण गर्न उपयुक्त हुने प्रतिवेदनले सुझाएको छ। यी सुझावहरूको प्रभावकारी कार्यान्वयन भएमा नेपालको पुँजी बजारले अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको स्वरूप पाउने, लगानीकर्ताको हित संरक्षण हुने र समग्र आर्थिक विकासमा पुँजी बजारको योगदान बढ्ने दावी समितिको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।